सबैजनालाई गुड मर्निङ साथीहरू। आज चाहिँ हाम्रो प्रत्येक हप्ता शनिबारको कार्यक्रम सुरु भइसकेको छ। श्रम अभियान, सरसफाइ अभियान र हामी स्वतन्त्र नागरिक समाज भद्रपुरको आह्वानमा विभिन्न खाले श्रम अभियानहरू सुरु गरिएको छ। त्यसमध्ये पनि आज फेरि हामी सरसफाइ अभियानै गरिरहेका छौँ। यो चाहिँ हाम्रो पृथ्वीनगर देउना आर्यघाट हो। यहाँ चाहिँ मलामीजनहरूले यसरी पानी पिएर फ्याँकिएको बोतलहरू, यो फुटीका बोतल, यो खोलहरू अत्याधिक रूपमा चाहिँ धेरै छ। यही टिप्ने क्रम जारी छ। यहाँनिर चाहिँ अघि नै सुरु गरिसक्नु भएको छ। यतातिर पनि छ एकदमै धेरै। हजुर, सरसफाइ कार्यक्रममा हामी व्यस्त छौँ। तपाईँहरू पनि सहभागी बन्न अनुरोध गर्दछौँ। अध्यक्षज्यू पनि आइसक्नु भएको छ।
नमस्कार।
नमस्ते, गुड मर्निङ।
आइसक्यो, साथीहरू आउँदै हुनुहुन्छ।
आएको रहेछन् हाम्रो अभियन्ता साथीहरू सबै थुप्रो हुनुहुँदैछ। रामकुमार त, रामकुमार बान्तावा, रामकुमार राई। ल हो यसरी बोरा हो यसरी। अरू बेला पनि आएर टिप्नु नि अनिखेर। कभी कभी मात्रै, बार बार आना चाहिए, हप्तामा दो बार आना चाहिए, ठीक है?
ठीक है, हफ्ता में दो बार आएगा,
दो बार, अब तीन बार आना, दो बार आएगा, वो पैसा मिल जाएगा, हो क्या ना?
दो बार आएगा।
बोलो तो।
ओ दाजु चप्पल ल्याएन,
वो भी बिकेगा।
यहीँ राख्नु हामीले।
सिकल होइन चाहिँ फोहोर यसरी लाँदैछ भैयाले। भैयाले सिकै दाजु नमस्ते, नमस्ते।
यसपालि हाम्रो फेरि मान्छे बढ्छ जस्तो छ नि, के हो?
होइन, आज चाहिँ ल्याइन। यहाँ देउनेको हाम्रो समाधि स्थलमा चाहिँ पहिलोचोटि भएकोले गर्दाखेरि अलिकति व्यस्तताले गर्दा बाजागाजा ल्याइएन, सानो ल्याएको छु।
सानो ल्याउनु भएछ।
यसले पनि हामी मजाले काम गर्छौँ।
तर यहाँ त हामी तिन पटक भइसक्यो गरेको चाहिँ।
तिनपल्ट चाहिँ भयो, तर यो हाम्रो के अरे अभियानमा म चाहिँ पहिलोचोटि
तर तपाईँहरू चाहिँ पहिलोचोटि हो।
अलि नै भुइँबाटै क्लियर गरेर जान्छु।
सब हुन्छ। ल नमस्ते सेवारो दाजु।
हामी सबै अभियानमा लागेका छौँ।
हजुर।
अब आज चाहिँ हाम्रो यो जग्गालाई क्लियर गरेर लानेछौँ।
यहाँ चाहिँ यो मलामी आउनेहरूले पनि जान्नुपर्ने कुरा हो नि, होइन दाजु?
हजुर त्यो हो, तर उहाँहरूले अब त्यो जानेन, जे होस् अब हामी नै गर्छौँ।
हजुर। यहाँको वाडा कार्यालयहरूले पनि यसो डस्टबिनहरूको व्यवस्था गरिदिएको भए राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो त्यो। अब वार्डलाई पनि त्यो खालको छ, गरेन, गरेको छैन।
हजुर
जतासुकै खाएर फ्याँकिदिन्छ सामानहरू।
हजुर
अब त्यो टिप्ने कामहरू अब हामी गर्छौँ।
हजुर हुन्छ दाजु, हुन्छ दाजु। सेवारो नमस्कार, गुड मर्निङ।
म त लाज लाग्छ, 2-4 हप्ता छुटेको छ है काम विशेषले, अनि आज यहाँ आउँदा आउँदै ढिलो भयो है।
केही हुँदैन, भ्याउँदाखेरि आउने हो नि त, अनि भ्याउँदाखेरि आउने हो।
ल स्याहारो सबैलाई स्याहारो,
धेरै धेरै धन्यवाद।
पापा आउँछ।
काका
स्याहारो स्याहारो
सम्पर्कविहीन भयौँ। ओ खुकुरी कत्रो छ कत्रो।
फाडुङ कि कट।
यो मलामी आउनेहरूले नै जान्नुपर्ने हो। खास चाहिँ हामी सचेत हुनुपर्छ। अनि अब घरको मान्छेहरू त हुन्छन् होइन, अनि यहाँनिर खानेहरूले चाहिँ यसरी यहाँ एउटा सानो डस्टबिन चाहिँ राखिदिएको रहेछ। यो डस्टबिनमा एकैछिनमा भरिहाल्छ। अनि यहाँको वाडाले पनि यहाँ हस् आज के भन्छ, यहाँको वाडा अध्यक्षहरूले पनि यहाँनिर चाहिँ एउटा डस्टबिन चाहिँ व्यवस्था गरिदिनु पर्छ भन्ने हाम्रो कुरा हो। अब राखेनन् भने पनि हामी स्वतन्त्र नागरिक समाज छँदैछौँ। अब यहाँ डस्टबिन राख्ने व्यवस्था पनि गर्नुपर्छ जस्तो छ। ल साथीभाइहरू जोडिँदैछन्। हामी चाहिँ दुईजना भए पनि सुरुमा चाहिँ काम गर्दै गर्छौँ। साथीहरू थपिँदै थपिँदै गर्दै आउनुहुन्छ यसरी। ल पन्जा यहाँ बहिनी उ त्यो बहिनीसँग छ है, पन्जा लगाएर काम गर्नु होला। ल दिदीबहिनीहरू पनि नमस्ते नमस्ते, गुड मर्निङ सबैजनालाई, गुड मर्निङ लुआम। आज त ओ भैया आपको बहुत अच्छा होगा ना आज? हाँ? आज त हाम्रो भैयाले त सबै लाने भयो होइन, सबै लाने भयो। एकदम राम्रो छ आज।
अस्तिको बोरा
आज हामी देउनेको हाम्रो समाधि स्थल घाटमा हामी सरसफाइ अभियान स्वतन्त्र नागरिक समाजले सरसफाइ गर्दैछौँ। आज हाम्रो मित्र राजकुमार राई बिरामीको कारण आउन सकेन, अहिले बिरामी भएर बिएमसीमा छ। म आफैले लगेको थिएँ। अब त्यस्तो साह्रो अशक्त चाहिँ होइन, तैपनि अब बिएमसीमा केही ट्रिटमेन्ट गर्नु परेकोले गर्दाखेरि उपचारको लागि आज या भोलिसम्ममा रहन्छ। मै नै साथीलाई लिएर गएको थिएँ, मेरो एकदम एउटै थालमा भात खाने साथी। आज मैले उसलाई पनि छोडेर यस श्रमदानमा आएको छु र साथीले आफै तँ चाहिँ श्रमदान गर्नु जा, म यहाँ एक्लै भए पनि बस्छु, श्रमदान छोड्नु हुँदैन भनेर म आएको। मेरो साथीको स्वास्थ्य लाभको शुभकामना गर्न चाहन्छु। अब अर्को हप्ता चाहिँ साथी पनि जोडिन्छ। आज चाहिँ अलिकति डक्टरले नजानु भनेकोले गर्दाखेरि साथीलाई धेरै धेरै मिस गरेका छौँ। छिटो निको हुनु, भरे चाहिँ आइपुगिहाल्छौँ हामी भेट्नलाई।
सबैजना जानुपर्छ होइन। साथीहरू हेर्नुहोस् है, चिटिकै हुँदैछ है। अघि कस्तो फोहोर थियो, अहिले यस्तो राम्रो भइराखेको छ है। ल हेर्नुहोस् त। अनि त्यत्तिकै हल्ला गरेर हुन्छ। ल धरानमा त फायर लाइन बनाउँदाखेरि रुख काट्यो अरे भन्ने समाचारहरू आउँछ। अब हामीले पनि यहाँनिर सरसफाइ गर्दैछौँ, हामीलाई पनि ए लु के गर अरे भन्ने आरोप आउन सक्छ है साथी हो। हाम्रो नेपालमा त राम्रो काम गर्नै हुँदैन, राम्रो काम गर्ने मान्छेको खेदो खन्छन्। अब हामीलाई पनि कुन दिनदेखि खेदो खन्छन् होला हो। यी यस्तो बियरका बोतलहरू, रक्सीका बोतलहरू, गुर्खाका खोलहरू टिप्दैछौँ है हामी पनि। अनि यस्तो काम गर्नुपर्छ, विकास भनेको यसरी हुन्छ। सिक्किममा गयो भने थाहा हुन्छ कानुन के हो, कसरी कानुन लगाउँदो रहेछ भन्ने कुरो चाहिँ एकपटक सिक्किम जानु पर्यो हाम्रो यहाँको नेताहरू चाहिँ। अध्यक्षज्यू पनि धमाधम यहाँ सरसफाइ गरिराख्नु भएको छ।
हो, यी श्रमदान
अध्यक्षज्यू, यो सरसफाइ गर्दाखेरि फेरि तपाईँलाई पनि केही आरोप आउला कि?
अब यो हामीलाई आरोपको मतलबै भएन नि, के के आउँछ। हामी अब यति हो कि हामी निस्वार्थ ढङ्गले हामी लागेका छौँ।
अनि धरान तपाईँ, हजुर, अनि तपाईँ पनि धरान एउटा कुरो नि, धरान तपाईँ पनि पाइप तान्नु जानुभयो, फायर लाइनहरू बनाउनु जानुभयो होइन, अनि त्यहाँ मेयर हर्क साम्पाङ सरले चाहिँ रुखहरू काटे भन्ने एउटा आरोप आएको छ नि, तपाईँलाई कस्तो लाग्यो त्यो जङ्गलहरू घुम्दाखेरि?
अब हामी निस्वार्थ ढङ्गले हजुर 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 यस्तो हो। अब यो अहिले पार्टीका चाहिँ मान्छेहरू यो दलगत रूपले उहाँहरूले चाहिँ स्वतन्त्रहरूले चाहिँ एउटा माहौल तयार गरेको, स्वतन्त्रहरूले चाहिँ अब जनतामा विश्वास छरेको कुराहरू चाहिँ उहाँहरूलाई पटक्कै चाहिँ चित्त बुझिरहेको छैन। उहाँहरूलाई डर छ। उहाँहरूलाई के डर छ भने अब चाहिँ हामी पार्टीहरूले भाग खोसेर स्वतन्त्र लाने हो कि भन्ने डर छ। तर स्वतन्त्र नागरिक सङ्घले भाग खोस्न भन्दा पनि वास्तवमा हर्क साम्पाङले यो श्रमदानद्वारा देश बन्छ, देश बनाउने म आफै हो, हामी आफै हो, ऐना हेर्दा जो देखिन्छ त्यसैले बनाउने हो देश भनेर चाहिँ उहाँले उहाँको एउटा अभियान, उहाँको एउटा चाहिँ वास्तवमा यो चाहिँ एउटा पद जस्तो नि, पद जस्तो हो, त्यस्तो छ। त्यसले गर्दाखेरि यो पार्टीकाहरूले चाहिँ जे पाए त्यही भनिरहेका हुन्छन्, उहाँहरूलाई विभिन्न किसिमका आरोप लगाइरहेका हुन्छन्, मुद्दा लगाइरहेका हुन्छन्। अब यो छ स्वाभाविक, हामीले मान्नुपर्छ। तर जनताले उहाँहरूको साथ दिएका छन्, जनताले कुरा बुझेका छन्। त्यसले गर्दाखेरि हामीलाई त्यसप्रति आपत्ति छैन। उहाँले 20 लाख बिरुवा रोप्नु भएको छ। हर्क साम्पाङ जो चाहिँ हामी श्रमको पिता नै भन्छौँ, उहाँले चाहिँ श्रमदानद्वारा देश बनाउने हो, हामीले देश बनाउने हो, हामी देशको लागि लागौँ, हामी देशको लागि योगदान दिन तयार हुनुपर्छ जनता। हामीले अर्काले चाहिँ गरेन र उसले गरेन भनेर मुख ताकेर हुँदैन, विदेशीले केही दिन्छ र गरौँला भनेर मुख ताकेर हुँदैन। त्यहाँ हामी आफै जुटौँ, देशको लागि चाहिँ आफूले योगदान दिउँ र चाहिँ देश बनाउन सकिन्छ भनेर चाहिँ उहाँको एउटा अभियान, उहाँले एउटा क्रान्ति गरिराख्नु भएको छ। यसलाई हामी एउटा क्रान्तिको रूपमा बुझेका छौँ। त्यसले गर्दाखेरि यो क्रान्तिमा हामी पनि समावेश भएका छौँ। समग्र देशवासी नै, भद्रपुर मात्रै होइन, समग्र देशवासी नै यो क्रान्तिमा होमिएर यो क्रान्तिबाट देशको समृद्ध गर्नुको लागि हामी लाग्न आवश्यक छ। हामीले त्यो विश्वास गर्नुपर्छ।
तपाईँले त्यो रुखहरू काटेको अनि ढालेको अनि हर्क साम्पाङ सरको फोटो देख्नुभयो होला नि, त्यो रुख चाहिँ कहाँको काटेको जस्तो लाग्छ तपाईँलाई?
त्यो त अब यिनीहरूले फन्डा गरेका हुन्छन्, विभिन्न खालको फन्डा गर्छन्। अब बीसौँ लाख बिरुवा रोप्ने हर्क साम्पाङ जस्तै श्रमदानद्वारा बिना खर्च बीसौँ लाख श्रमदानद्वारा चाहिँ बिरुवा रोप्नु भएको छ। अब उहाँलाई चाहिँ रुख काटेको आरोप लगाउनु भनेको त्यो स्वतःस्फूर्त बुझिहालिन्छ। विभिन्न ठाउँको फोटोहरू ल्याएर जोड्ने, एआई गर्ने।
तपाईँ पनि अस्ति त्यो जुन आरोप लागेको थियो त्यो जङ्गलमा जानुभयो नि होइन, त्यहाँ कतै रुखहरू काटिएको देखियो त?
हजुर छैन, त्यहाँ त हर्क साम्पाङ आफैले उहाँले त आगलागी कहाँ हुन्छ कि भनेर उहाँ रात दिन उहाँ अफिस टाइमदेखि बिहान पनि जङ्गलमा हुनुहुन्छ। पाइप डढ्छ कि त्यो बिरुवा मासिन्छ कि आगलागी भयो भने क्षति हुन्छ कि भनेर लागिराख्नु भएको छ। त्यस्तरी खट्ने जिलो ज्यान दिएर आफ्नो सारा खुसी उमङ्ग उहाँको झोला नि त इच्छा चाहना विभिन्न हुन्छ नि, त्यति सब माया मारेर उहाँले यो देशको निमित्त, आफ्नो ठाउँको निमित्त, आफ्नो नगरको निमित्त भनेर लाग्नु भएको छ। अब उहाँकै पछि लागेका छन्, खुट्टा तानेका छन्, मुद्दा लगाएका छन्, के भनेका छन्, के भनेका छन्। यो यस्तै हो। यो समाजमा दलगत हाबी भयो भने यो दलगत हाबी भएको छ, दलगत हाबी भयो भने जस्तो यस्तै हो। जनताले बुझ्नुपर्छ, जनता स्वतन्त्र बन्नुपर्छ। र हामीले पटक पटक भनेको छ, अब क्रान्ति हो, यो एउटा क्रान्ति हो, यो क्रान्तिमा समावेश हुनुपर्छ। र यसै माध्यमबाट देशमा सुशासन स्थापित हुन्छ, देशको विकास हुन्छ। यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारिणी पनि हामीले क्रान्ति, यसै क्रान्तिद्वारा हामीले सम्भव गर्नुपर्छ। स्थानीय निकायको चुनाव पनि स्वतन्त्र गर्नलाई हामी यसै अभियानद्वारा सम्भव छ। त्यसले गर्दा यसमा जोडिनुहोस्, तपाईँहरू पनि लाग्नुहोस्। पार्टीको झोला बोकेर फाइदा छैन भनेर चाहिँ
छैन। यस्तो आरोप लगाउनेहरूलाई के भन्न चाहनुहुन्छ एउटा स्वतन्त्र नागरिक समाजको अध्यक्ष भएको हैसियतले?
उहाँहरूले आरोप लाउँदा हामी पछि पछि आरोप लाउँदै हिँड्ने पनि होइनौँ, हामी हिँड्दैनौँ। तर उहाँहरू गलत बाटोमा हुनुहुन्छ, गलत प्रक्रियामा हुनुहुन्छ, उहाँहरू स्वार्थमा डुब्नु भएको छ, भ्रष्टाचारमा डुब्नु भएको छ। अब हामीले देखिरहेका छौँ, एउटा चाहिँ विमानस्थलमा एउटा प्रोजेक्टमा चाहिँ 1 अर्ब रुपियाँ भ्रष्टाचार हुन्छ भने, एउटा प्रोजेक्टमा 1 अर्ब रुपियाँ त्यो प्रमाणित हुन्छ भने त्यस्तो स्थिति छ। त्यस्तो स्थितिमा चुर्लुममा डुबेर मोज मस्ती गर्न पल्केकाहरूले त्यसो भन्नु भएछ भने पनि हामीलाई आपत्ति हुँदैन। तर हामी यो देशको लागि निमित्त हर्क साम्पाङ जस्तो नेतृत्वलाई अगाडि बढ्नुपर्छ भन्ने हामी लागेका छौँ।
हुन्छ, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
चाहिँ दिदी बहिनीहरूको टोली रहेछन् फेरि। पानीहरू खानुहोस्, पानीहरू। ल यता दिदी बहिनी समूह ल सेवा, हामी त यसरी काम गर्दैछौँ होइन?
हेलो गाइस, हामी त यस्तरी हो, हामीले यस्तरी काम गर्दैछौँ। अब के गर्नु, अब राम्रो बनाउनु पर्यो नि।
हो नि, हजुर। ल त्यो प्लास्टिकहरू पनि छ यहाँ, टिप्नुपर्छ यसरी। ल ल तपाईँहरूलाई पनि गुड मर्निङ है। कस्तो हुँदैछ त आजको कार्यक्रम है? सरसफाइ अभियान। ल यता हाम्रो भाइ पनि ठाउँमा जाउँ छ, जताततै छरिएर काम गरिरहेका छौँ। ल साथीहरू, अहिले चाहिँ हामीसँग आउनु हुँदैछ। सेवा सेवा। ल अनि कहाँ जानु आँट्नु भएको तपाईँ चाहिँ फेरि? ल बहिनीहरू गलेर पानी पिउनु हुँदैछ, पानी पिउनु भाइ। जय श्रमदान
अब त नौ
हो है। अँ हो, जसलाई भेट्दा पनि जय श्रमदान भन्ने,
यो सिग्नल चाहिँ कस्तो गर्नु फेरि यसो भन्दा नि फेरि उयो भन्दा यसो भन्दा यो जन्मदिनको भन्थ्यो पहिले, यस्तो चाहिँ गर्नु पर्ला हाम्रो सिग्नल चाहिँ श्रमदान भन्नु।
जय श्रमदान भन्नु पर्यो। जय श्रमदान गर्नु न यस्तो गरेर। अँ जय श्रमदान गर सक्यो होइन? अँ जय श्रमदान भन्नु सक्यो।
यो यस्तो यस्तो पहिले त्यो पार्टीहरूले बनाइसकेको छ कि यस्तोहरू, हामीले चाहिँ यस्तो गर्नु पर्ला पाँचवटा हात जय श्रमदान गर्नु पर्छ।
अँ अँ ल हामीलाई फेरि पनि आज दाताले पानीहरू दिनुभएको छ, अनि खाजाको पनि आएको छ आज चाहिँ दाताहरू। हजुर लु खानुहोस् है, खानुहोस्। ल यस्तो छ आजको श्रम अभियान हाम्रो। ल हाम्रो भाइ पन्जै नलगाई काम गर्छु भन्नुहुन्छ, छरपष्टै भएर आज चाहिँ साह्रै राम्रो काम भइरहेछ आज पनि सरसफाइ अभियान। यसरी पापाको साथ आया है। हजुर ल यस्तो छ।
यहाँ चाहिँ एकदमै फोहोर, यहाँ चाहिँ डस्टबिनको पनि व्यवस्था छैन, त्यही भएर धेरै फोहोरहरू। यो मलामी आउने दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछौँ, जताभावी नफालिदिनु होला, बोरातिर लाएर पनि जान सकिन्छ। अब पानी खाएको त आफैले घरतिर लगेर डस्टबिन जहाँ छ त्यहाँनिर खनाउन पनि सकिन्छ। त्यस्तो गरेर चाहिँ जानु होला। फोहोर गऱ्यो भने कस्तो नराम्रो देखिन्छ, सफा गर्यो भने आनन्द देखिन्छ।
फेरि त्यो दाउरा काटेर के लाग्दैन।
सिमली
ल्याएर
पर्दैन अनि यो ढुङ्गा छ त नि।
ए अब ढुङ्गाले कहिले रेती राख्नु?
घरमा गएर अरे घरमा जङ्गल त लाग्यो होला।
यतातिर पनि काम गरिराख्नु भएको छ छरिएर।
500 पर्छ त, एउटा सुक्खा किन्दा भइहाल्छ ल।
तपाईँहरूले चाहिँ लिएर आउनुभएछ, म चाहिँ फोहोर मात्रै देखेको थिएँ कि।
अन्त अब पोतो चाहिँ किला चाहिँ पोतोलाई टिप्ने होला भनेर नबोकी आएँ म चाहिँ।
हजुर, मैले पनि त्यही सोचेँ।
बरु च्यान बनाउने उसमा यसो
हो, माटो मात्रै लगाएर उठाइदिँदा भइहाल्छ कि, यस्तो गर्यो भने त ठाउँ पनि धेरै ओगर्छ। ल हाम्रो
काम श्रमदान आयो, श्रमदान भद्रपुरमा श्रमदान आयो।
गाउँ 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 बस्ती बस्तीहरूबाट श्रमदान गर्नुपर्छ।
यो पत्ता चाहिँ नि अहिले डढाइयो भने लगभग लगभग एक वर्षसम्म यो पत्ता झर्दैन क्या। हजुर हजुर हजुर। साम्पाङको पक्षमा लागेको त्यो
हो त नि, उहाँले देखाउनु भएको बाटोमा हिँडेको चाहिँ हो।
हो। अब हर्क साम्पाङको पार्टी गठन छैन, पार्टी मानिदिनु भने पार्टीकै मान्ने हुन्छ, के फरक पर्दैन हामीलाई।
त्यही त
यो हर्क साम्पाङ त उयो शिवजी पो त, शिवजी अवतार।
हो।
त्यो कसैको त्यसले विरोध त गर्दैन नि, कसैलाई केही भन्दैन त, कसैलाई केही भन्दैन।
हो,
अवतार जे हो, तर वास्तवमा हर्क साम्पाङको
त्यो आगो पनि यहाँ ल्याएर लगाइदिनु।
त्यति मान्छेलाई दोष त न हौ त्यसले।
म त्यसमा एउटै मान्छे नि, एउटै मान्छे जसको भिजन धेरैवटा भिजन आयो होइन, भूमिगत भए, बन्दुक पड्काए, मान्छे मारियो, दुनियाँ गरे होइन, मान्छे मारे, धेरै जस्तो गरे, तर देश बनेन।
मान्छे कहिले दोष छैन है। त्यसले यसो भन्छ, अर्काको बारेमा सोध्यो भने त म जान्दिनँ, उसलाई सोध्नु गएर भन्छ।
अब हर्क साम्पाङले ढुङ्गा पनि नबोक, के अरे ढुङ्गा पनि नहान्ने है, हतियार
हामीले त यसो मात्रै गर्नु।
ढुङ्गा बोक्ने सिकाउने।
पनि नचलाउने, झैझगडा पनि नगर्ने, काम गरेर देश बनाउने भन्ने मान्छे यो जन्मिएकै हो धरतीमा के।
है हर्क साम्पाङ बहुत ट्यालेन्ट छ, त्यो कसैलाई दोष छैन भने केही भन्दैन।
त्यसले गर्दाखेरि
अनि बालेन सर के छ भने उसलाई नै गएर सोध्नु भन्छ, त्यो खासै ऊ त्यति बोल्दैन रहेछ हौ।
यहाँ पनि लाउने आगो? लगाइदिनु।
बालेन भनेको चाहिँ उहाँ इमान्दारी मान्छे, हर्क साम्पाङ चाहिँ इमान्दारी सँगसँगै उहाँको भिजन पनि छ।
यो यस्तोहरू पनि लगाइदिउँ होला हौ यता।
अब बालेनजीको त के छ भने काम गर्ने क्षमता छ, व्यवस्थापक एकदम राम्रो छ, व्यवस्थापन पक्ष ठिक छ, तर उहाँको आफ्नो सेल्फ भिजन छैन।
ए भिजन त अनि उसको त अनि
उहाँको यति मात्रै हो क्या, राम्रो मान्छे भयो भने गर्छ भन्ने उहाँको। तर यहाँ त के छ भने राम्रो मान्छे भएर के गर्ने, यो सिस्टमले त अब मैले अघि पनि साथीहरूसँग कुरा गरेँ क्या, यो पोखराको विमानस्थल बनाउँदा 1 अर्ब रुपियाँ खाएको प्रमाण
ऊ त अनि
अलिक यहाँ राखौँ होला हौ दाजु, नत्र त यहाँनिर राखौँ।
अहिले प्रमाण होइन, 1 अर्ब एउटा प्रोजेक्टले 1 अर्ब खान्छन् पार्टीहरू, अनि बिग्रिहाल्छ नि यो सिस्टमले। सिस्टम सुध्रिनु पऱ्यो कि, सिस्टम सुध्रिनु पऱ्यो मेन कुरा।
हर्क साम्पाङको त चाइनासँग कम्पिटिसन हो, अनि उसको त त्यो अर्कै छ नि त्यो। यता देशभित्र त त्यो सानोतिनो गन्थन त उसले त्यो यादै गर्दैन क्या त्यसको केही पनि। उसको त उसको विकसित मुलुक कुन छ त्योसँग मात्रै कम्पिटिसन हो उसको। यो सानोमा चाहिँ घरभित्रको झगडा उसले त वास्तै गर्दैन।
अब चाहिँ पोल्यो नि आगो।
साँच्ची त नेपालभित्रकै झगडा हो नि त यो त। देश भने अहिले मान्छेहरू होइन मारामार गर्छ काटाकाटी, यो त खासमा नेपाल त एउटा घर हो नि त नेपालीहरूको लागि।
साथीहरू पत्ताहरू पनि सोर्नु ल, पत्ताहरू सबै सोर्नु डढाइदियो, यो पाउलिसकेको छ कि पत्ताहरू, रुखको पत्ताहरू पाउलिसकेको छ।
ऊ त दोस्तै त खासै केही मान्छेलाई मैले त्यो इन्टरभ्यूहरू धेरै हेरेको कि कसैलाई दोष छैन पनि कसैलाई केही पनि भन्दैन, राम्रो छ उसको टिममा काम गर्छ।
अब पत्ता त्यति झर्दैन, एकपल्ट समाप्त पारिदिन्छ, सफा देखिन्छ।
अघि बल्यो है लु आएको।
अब आज सकिएन भने पनि अर्को हप्ता गरेर सकिदिनुपर्छ। झारी सबै सब हेर्दा पनि साथीहरूले गरेछन् हौ भनौँ न, हामीलाई विरोध गर्ने के देखावटी गरेछन्, देश देखावटी भए पनि गरेछन् भनौँ न है।
यता पनि हाम्रो राम भाइ पनि धमाधम।
दिदी अब के गर्नु, अब आफ्नो लागि गाउँको लागि सरसफाइ आफै जुट्नु पर्यो। गाउँ गाउँ हुँदै, नगर हुँदै, जिल्ला हुँदै, प्रदेश हुँदै, देशै श्रमबाट नै अब देशलाई टेवा दिनुपर्छ भन्दै हामी सरसफाइदेखि सुरु गरेका छौँ। अघिल्लो हप्ता चाहिँ हामीले 150 मिटरको बाटो श्रमबाटै तयार गरेका छौँ। अहिले हामी समाधिघाट देउनेमा छौँ। यसलाई पनि 2 हप्ता लगाएर हामी क्लियर सफा गरेर चाहिँ जाने भन्नेले हामी पनि यो चाहिँ सबै फेरि हाम्रो श्रमपिता हर्क साम्पाङज्यूकै अभियानलाई हामीले हेरेर गएर त्यहाँनिर हेरेर श्रम गर्दाखेरि चाहिँ यसरी गर्नुपर्ने रहेछ। आफ्नो गाउँ विकास, सहर विकास, क्षेत्र विकासको लागि चाहिँ एकजुट हुनुपर्ने रहेछ भनेर त्यही हाम्रो धरानको उपमेयर उप नगरपालिका नगरपिता र श्रमपिता हर्क साम्पाङज्यूकै अभियानलाई हामीले कदम राखेर सबैजना एकजुट भएर हामी अगाडि बढिरहेछौँ। यही श्रमबाट नै हामीले देशलाई केही टेवा पुर्याउन सकिँदो रहेछ भन्ने चाहिँ हामीले देखाउन खोजेको हो।
मेयर हर्क साम्पाङ सरलाई त अनि रुख काटेको आरोप आएको छ नि, तपाईँलाई कस्तो लाग्यो?
यो विरोधीहरूले के के भन्छन् भन्छन्, एकतिरको कतातिर के गरेको रुख एकातिरको हालिदिएर एडिट गरेर हालेर आफू चाहिँ सक्षम भएर मेयर साम्पाङज्यूलाई चाहिँ विरोधी बनाउन खोजेको हो। तर त्यो जनताले बुझिसकेको छ, त्यो कसैले केही गरेर पनि हुनेवाला छैन। त्यो विरोधी आफै नै नासिएर जान्छ। पहिला पनि त पानी त्यत्रो 42 किलोमिटरबाट पानी ल्याउन सक्दैन भनेर उफ्रिन्थे नि विरोधीहरू। अहिले खोइ त मुखमा त अनि चुप्प लगाए त।
बुझो लाग्यो।
श्रमबाटै जनताले सहयोग गरेर श्रमबाटै ल्याएर अहिले पानी 2 पटक ल्याएर पानी हराभरा गर्दैछ। जहाँ जहाँ खानु अपुग भएको थियो त्यहाँ पुगिरहेछ। त्यो गर्दाखेरि हुने रहेछ नि त श्रमबाटै। त्यो त खुसी हुनुपर्ने हो क्या त्यस्तो यो के भन्छ विरोधीहरू त। यो त सरकार यो देशलाई टेवा पुगेको हो नि त, आर्थिक रूपले भौतिक रूपले टेवा पुगेको, त्यो बुझ्दैनन्। अनि यस्तो बन्यो उस्तो बन्यो विरोध लगायो। अब हामी त्यस्तो छलकपटी विरोधीहरूको पक्षमा रहनु हुँदैन। आफूले देश बनाउनका लागि आफै जाग्नुपर्छ। हर्क साम्पाङज्यूले भने जस्तो ऐना हेर्दा जो देखिन्छ ऊ यो देश बनाउने। त्यस
अनि अस्ति 1 गते पनि त त्यत्रो पैसा उठ्यो नि, नगरपालिकालाई नै गयो त्यो पैसा होइन? 1 गते त 2,84,000 उठेछ।
हो त नि, 2,84,000 श्रम संस्कृति पार्कबाट त हर्क साम्पाङज्यूको हातमा त होइन, त्यो त जनताकै हितको लागि नगरपालिकामै गयो त्यो पैसा। अनि
ढुङ्गा के अरे खोलामा बगरमा यस्तो गरेर हुन्छ भन्नेहरूलाई चाहिँ हजुर
त्यस्तोहरूको लागि चाहिँ अब तैपनि ठिकै छ, उनीहरू पनि बुझ्दै आउनु पर्यो। अब त्यस्तो विरोध गरेर मात्रै भएन, गरेर देखाउनका लागि आउनु पर्यो, निष्पक्ष भएर आउनु पर्यो।
हुन्छ, हस्। हुनुहुन्छ एकदम जुझारु युवा भाइ राम भान्तावा राई। आज चाहिँ यसरी वरिपरि भइरहेको छ। वडा सदस्य पूनम सुब्बाज्यू पनि। देशको ढुङ्गा माटो यही देशको कर्म, ती उठाउन आऊ गरौँ श्रम। हामीलाई थाहा छ यो फोहोरहरू जलाउँदाखेरि यो धुवाँबाट पनि ऊ हुन्छ भन्ने कुरो, तर अब के गर्नु साथी हो, बाध्यता परेको छ। लह फलाउँ यो देश श्रम रोपी लह लह फलाउँ यो देश। हाम्रो बस्मिता बहिनी, बस्मिता प्लास्टिकहरू चाहिँ जलाउनु हुँदैन रे, पत्करको चाहिँ प्रदूषण हुँदैन भन्नु हुँदैछ। ल
नडराउने, झार्न मात्रै डराउनु पर्छ।
लानु हुँदैन हौ त्यो बारबेर गर्नलाई
पैसै पैसा छ भनेको त यहीँ रहेछ।
है, नेपालमा पैसा छ भन्ने कुरो
मुद्दा धोतीले हावामा उडिरहेको पुरा भन्छ नि, हो रहेछ।
अनि दाजु अब यो आउने हप्ता पनि यहीँ गर्नुपर्छ, सकिँदैन भने यो झाडीहरू पनि छ, सबै सलक्क सारिदिनुपर्छ है।
हुन्छ।
हो नि आमा, यहाँ यो हेर, यो फेरि दाउरा फेरि आमा हो फेरि हो,
त्यो बोतल कान्छी टिपेर यता
दाउरा फेरि पुरा बिक्री भइहाल्छ। एक भाइ लगायो भने 600 छ।
हो त। हामी
नेपाल त आत्मनिर्भर त पुरा हुनुपर्ने हो नि खासमा त।
त्यो बोकाको यो बाइकमा बोकेको थियो, पुग्दा पुग्दै 1-2 बजेको होइन।
अब के गर्नु, अब यहाँको स्रोतलाई चिन्दैन, यहाँ पैसा छ भनेर।
यता यसलाई असर गर्छ कि जस्तो लाग्यो बहिनी, यता होइन, यसलाई कालो बनाउने सराप्छ कि होइन, उनीहरूले बनाएको कब्रिस्तान उनीहरूको काम गर्छ, हामीलाई बिगार्छ भन्ने हुन्छ, किन हामीलाई दियो भन्ने हुन्छ। यता कालो गरिदियो भने
हो नि है दाजु बोजूहरूले
अनि भरे मुद्दा हाल्छ कि मेरो कब्रिस्तान कालो बनायो भनेर।
त्यो भिडियो खिच्नु एउटा कामै हो।
यहाँनिर चाहिँ यहाँ फेरि आगो लगाइदिउँ न त।
सकेभर कब्रिस्तान चाहिँ कालो नबनाइदिउँ, नभेटाइदिउँ। अनि उनीहरूको कब्रिस्तान
ए यो मुला अब अलिक पछाडि पछाडि हट्छ, यो सार्ने त हो।
हाम्रो आन्तरिक मात्रै
अहिले चाहिँ एकदम थायी घर चाहिँ वास्तविक घर चाहिँ अहिले बढाइयो क्या, हाम्रो एकदम थायी ओरिजिनल घर चाहिँ पछि लास्टमा आउनुपर्ने सबै त यही हो। 10-15 वर्षको अघि पछि मात्रै
यो
यो त यहाँ त
खाजा पनि आइपुग्यो है, हाम्रो खाजा पनि।
किन अब उता जङ्गल खाना महिनामा दुईचोटि चाहिँ बार्नुपर्छ।
तिम्रो बाटो छुर्दैन हो नयाँ युगले। ल है साथीहो, आज चाहिँ हाम्रो 37औं हप्ताको श्रम अभियान सरसफाइ कार्यक्रम। आज हाम्रो 37 हप्ता पुगेछ है अध्यक्षज्यू।
37 हप्ता
37, 3 र 7 37।
3 हप्ता
37 हप्ताको श्रमदान पनि भव्य र सभ्य भइरहेको छ। यसरी सबैजना जुटिराख्नु भएको छ। सलाम तिम्रो सङ्कल्पलाई उठाउन आऊ गरौँ श्रम
यस्तो खुकुरी बोकेर अगाडि बढ्नु पर्यो भने जय गोर्खाली।
उठा।
मेरो है खुकुरी हराउँछ।
गोर्खालीको पावर देखेको छैन रहेछ होइन?
के गरौँ न, अर्को पालि चाहिँ नि बहिनी यहाँ खरखुर र एक दुईजना केटाहरूलाई पठाउँ, एक बोरा सिमेन्ट यहीँबाट ल्याइहाल्छ, अनि आधी चाहिँ त्यसमा लागौँ, आधी चाहिँ काटकुट गर्छौँ।
हजुर दाजु, हुन्छ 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 दाजु हुन्छ।
ल त्यसो गरौँ है।
अब यहाँ त तपाईँको होइन वाडाले गर्ने हो, नगरपालिकाले गर्ने हो, सब जनप्रतिनिधिले गर्ने हो क्या यो।
वडालाई कि
10 मिनटमा कति खर्च हुन्छ ल? 15,000।
त्यही त हो।
15,000 खर्च गरेर बनाइदिनु सक्दैन। अनि उनीहरू आफै आउँछन्, आउनु पनि पर्छ, जनप्रतिनिधि जन मरिमरो सुन्ने बित्तिकै आउनै पऱ्यो, आउनु पनि स्वाभाविक हो, आउँछन्। अनि आउँछन्, पानी खाउँछ र फुत्त फ्याल्यो, अलिकति लाज सरम पनि छैन, अप्ठ्यारो पनि छैन।
एउटा।
त्यसलाई।
अहिले पनि गाइदिनु भएको छ।
देशभक्ति त हुन्छ प्रायः।
हजुर, हाम्रै
साथीहरू, हामीले पानीको व्यवस्था पनि छ है, हामीसँग पानी तिर्खा लाग्यो, म पानी लिएर आइरहेको छु है। पानीको व्यवस्था यहाँहरूलाई पानी तिर्खा लाग्यो भने भन्नु होला है, म लिएर आउँदैछु पानी। पानी खाउँ भाइ, भाइ
र सर उता पानी खायो भने बगानतिर पस्छ, पानी नदिनु चिसो पाउँछ र मुतेको मुते गर्छ।
बगानतिर
उहाँले पानी दिएर सबै बगानमा छिर्छ, अनि काम त पुरा गर्छ।
बिस्तारै बिस्तारै आरामसँग गर्नुपर्छ।
जराइसँगै।
हतियार हुने साथीहरू यता आउनु। आज हतियार कम भयो,
अब आज सिक्ने मात्रै भन्ने थियो।
त्यही भएर
साथीहरू पानी पिइसकेर पानीको बोतल चाहिँ नफेल्नु है, फेरि उहीँ लानुपर्छ नि। पानीको बोतल फेरि पानी पिएर यहीँ फ्याल्यो भने त अरूलाई चाहिँ
नफ्याल भन्ने सिकाउने होइन, हामी आफैले फ्याल्नु मिलेन।
त भएन। परै रहेछ है।
गुड, हाम्रो पुनम दिदी गुड। उठाउन यो तितेपाती चाहिँ देख्नु हुँदैन मैले क्या, कानमा सिउरिनुपर्छ। तितेपाती, सयपत्री फुल अनि के भन्छ के फुल, बाबरी फुल साह्रै मनपर्छ मलाई। यसरी हाम्रो अभियान भइरहेको छ है गाइजहरू, यस्तो छ है। हामी चाहिँ यसरी काम गर्छ, तपाईँहरू चाहिँ के के काम गर्दै हुनुहुन्छ? चिटिक्कै हुँदैछ हाम्रो बारी। हामी अन्तिममा आउने ठाउँ यही हो। हाम्रो खाजा पनि आइपुग्दैछ।
त्यसरी उयो गर्दा त
कति सफा भयो। अस्ति झन् तिमी आएनौ, तल कस्तो राम्रो बाटो बन्यो।
त्यही त, म त अङ्कललाई पर्खिँदा र टिपिहालेँ।
भाषणले बनिँदैन रहेछ होइन,
अब यो देश त भाषणले बनिने होइन, हामी आफै नै लाग्नुपर्छ।
काम गरेर।
यो चाहिँ डिल भन्ने कि त निकै पो रहेछ है, ठुलै पो रहेछ, निकै रहेछ।
चिटिक्कै भएको छ, चिटिक्कै भयो, राम्रो। अब
15-16 सिट अलिक ठुलो इबी छैन कसै साथीहरूको? फोनै लाग्दैन त अहिले त यार।
ल हेर्नुहोस् त, यहाँ चाहिँ अघि फोहोर थुपारेको थियौँ, अनि अहिले फेरि साथीहरूले चाहिँ बोरामा हाल्ने काम गर्नुभएको छ। फेरि यो चाहिँ फोहोर है, फोहोर। यो हाम्रो महेश बस्नेतलाई देखाएको यो फोहोर हो, यो फोहोर फेरि सुन पो थुपारेछ भन्ला नि, यहाँ सुन होइन, यो फोहोर है, फोहोर।
यो चाहिँ धोतीले नलानु हुन्छ मान्छेहरू नि।
फोहोर निस्केन त, अरे फोहोर पो टिपेको रहेछौँ त आज त हामीले त। हाम्रो दाजुले यहाँ माथि मजाले टिप्नु भयो होइन, दुईपट्टि टिप्नु भयो नि, दुईपट्टि नै। ल राम्रो, गुड। अब चिटिक्कै भएको छ यसरी होइन। अघि चाहिँ अरू थियो, अहिले चाहिँ राम्रो भएको छ। अब हेर्नुहोस् यसरी सबैजना मिलेर गऱ्यो भने हुन्छ, छिटो देश विकास हुन्छ। एक अर्कामा आरोप लगालगी गर्नुभन्दा काम गर्नु राम्रो। भाषण गरेर मात्रै देश बनिँदैन। भाषणमा मात्रै 50,000 50,000 तलब खानुपर्छ नेपाली जनताले भनेर हुँदैन।
कि आर्मी थियो कि पुलिस थियो नेपालको यो पल्टन हो रहेछ हो।
हुन्छ,
ल, आज मिति 2082 सालको 6 गते शनिबारको दिन हामी कमलडाप समाधि घाट स्थलमा अत्यधिक फोहोर मैला भएकोले सरसफाइ अभियानमा जुटेका छौँ।
साथीहरू यता भेला हुने कि अब त्यहाँ अलिकति बाटोमा।
अब हाम्रो दोस्रो
बाटोमा त गर्मी हुन्छ होला।
हप्ता पनि हामी अब श्रम यहीँनिर सरसफाइ गर्नुपर्ने भयो।
सबैजना चाहिँ दोस्रो हप्ता अर्को शनिबार पनि आइदिनु होला भन्ने हाम्रो समिता दिदी। फोहोर चाहिँ हाम्रो यति भएन, फोटो खिचेको छैन, अब फोटो खिच्नुपर्छ। ल सबैजनालाई मुरी मुरी धन्यवाद। फेरि अर्को आउने शनिबार चाहिँ आइदिनु होला। अब जुट्नुपर्छ है सबैजना, हाम्रै लागि हो। यो चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजको आह्वानमा गरिएको सरसफाइ अभियान हो। हाम्रो समिता दिदी सरसफाइमा यति मजाले लागि परेर पसिना बगाउँदै हुनुहुन्छ। कोही चाहिँ अब घाम धेरै भएर विश्राममा पनि छ।
आज हाम्रो स्वतन्त्र नागरिक समाजको अगुवाईमा देउना आर्यघाटमा सरसफाइ गरिसकेका छौँ हामीले र फेरि अर्को हप्ता पनि हामीले यहीँ गर्ने घोषणा गरेका छौँ र हाम्रो अभियान मन पराएर हामीलाई सहयोग गर्ने सहयोगी मनकारीहरूको नाम म भन्न चाहन्छु। खानेपानी दिनुभएको छ नवीन घताने भद्रपुर 2 गौरी शङ्करबाट 5 कार्टुन पानी दिनुभएको छ। उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद सहित ताली बजाएर स्वागत गर्नुहोला। र आज हामीलाई खाजा दिएर सहयोग गर्नुभएको छ भीम खालिङ राई भाइले, उहाँलाई पनि गौरी शङ्कर, उहाँको घर पनि गौरी शङ्कर रहेको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
गौरीशङ्करबाट, गौरीशङ्कर।
त्यसरी नै हाम्रो अभियानलाई मन पराएर सबैले माया गरिदिनु भएको छ, त्यसको लागि स्वतन्त्र नागरिक समाज भद्रपुरको तर्फबाट धेरै धेरै धन्यवाद र मेरो व्यक्तिगत तर्फबाट पनि सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको सरसफाइ अभियान कार्यक्रम समापन गरिदिनु हुन म अध्यक्ष दीपक टिपसिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहभागी सबैजनालाई धन्यवाद।
बिस्कुट खाएर बोरामै हालौँ।
धन्यवाद। स्वतन्त्र नागरिक समाज सचिव सविता राईज्यू, हामी आज वास्तवमा एउटा उत्साहका साथ 37औं हप्ताको श्रमदान कार्यक्रममा उपस्थित भएका छौँ। हामीसँग आज स्वतन्त्र नागरिक समाजका विभिन्न पदाधिकारी साथीहरू भेला हुनुभएको छ। त्यसै गरी हामीसँग जनप्रतिनिधि आदरणीय दिदी पुनम सुब्बा पनि उपस्थित हुनुहुन्छ। यहाँहरू सम्पूर्ण उपस्थित श्रमदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हामी स्वतन्त्र नागरिक समाजको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछौँ, कृतज्ञता ज्ञापन गर्दछौँ। हामी यताबाट यहाँहरूको सहयोगबाट हामी अत्यन्तै खुसी छौँ। यहाँहरूको सहयोग, यहाँहरूले चाहिँ कसैले पानीको पनि सहयोग गर्नुभएको छ, कसैले बिस्कुटको पनि सहयोग गर्नुभएको छ। त्यसरी हामीलाई विभिन्न ठाउँबाट चाहिँ हामीलाई हेरिराख्नु भएको छ, मूल्याङ्कन गरिराख्नु भएको छ, हामीले हेरिरहेको छौँ। यहाँहरू सबैप्रति हामी आभारी छौँ, यहाँहरू सबैप्रति हामी चाहिँ धन्यवादको पात्र छौँ, हामी धन्यवाद दिन्छौँ। अब यहाँ अहिले हामी श्रमदान कार्यक्रममा लगभग लगभग हामी गरिसकेका छौँ, धेरै चाहिँ 2 घन्टाभन्दा बढी खटिसकेका छौँ, घाम लागेको छ यस्तो है। यस्तो बेला पनि यहाँहरू सबैजना उपस्थित भएर यसरी काम गरिरहेका छौँ। यो एउटा हौसला हो, ऊर्जा हो। यो ऊर्जालाई हामी निरन्तर चाहिँ यो ऊर्जालाई अझै शक्तिको रूपमा बदल्छौँ। म यहाँ धेरै कुरा गर्न चाहन्न किनभने समय पनि छ होइन, हामी अब कामै गर्ने मान्छे, त्यसले गर्दाखेरि धेरै कुरा गर्दिनँ। हामी चाहिँ वास्तवमा एउटा आन्दोलन गरिरहेका छौँ। यो हामी सरसफाइ गरिरहेका छौँ, सरसफाइ मात्र गरिरहेका छैनौँ, हामी एउटा आन्दोलन गरिरहेका छौँ जुन आन्दोलनले चाहिँ ढुङ्गा बोक्न सिकाएको छैन, ढुङ्गा हान्न सिकाएको छैन, सरी ढुङ्गा हान्न सिकाएको छैन, बन्दुक बोक्न र चाहिँ तपाईँको हतियार चलाउन सिकाएको छैन, आन्दोलन गरेर तोडफोड गरेर जाम गर्न सिकाएको छैन। यो चाहिँ बन्द गर्नुपर्छ, हाम्रो माग पुरा भएन भने भन्ने आन्दोलन छैन। तर हाम्रो आन्दोलन के छ भने हामीले यो देशमा हामी आफैले श्रमदानद्वारा हामी आफूले योगदान दिएर चाहिँ हाम्रो यो देशलाई बनाउन सकिन्छ भन्ने एउटा अभियान जुन आन्दोलनको रूपमा देशव्यापी हामी जोडिरहेका छौँ।
यहाँहरू सबैजनालाई चाहिँ यो अभियानमा जोडिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ। हामीलाई के विश्वास छ भने वास्तवमा हर्क साम्पाङ जो श्रमको पिता मान्छौँ, उहाँले चाहिँ यो देश बन्छ भने हामीले अरूलाई गाली गरेर होइन, विदेशीको मुख ताकेर पनि होइन, हामी हाम्रो देशको लागि हामीले के गर्यौँ त भनेर हामीले श्रमदान गऱ्यौँ, हाम्रो देशको लागि हामीले योगदान गऱ्यौँ भने मात्रै देश बन्छ। देश बनाउने हामी नै हो। उहाँले भन्नुहुन्छ ऐना हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने, उही हो देश बनाउने भन्नुहुन्छ। त्यो अभियान हामी एउटा अभियानमा छौँ, हामी आन्दोलनमा छौँ। सबैजनालाई चाहिँ जोडिनको लागि हामी यो आन्दोलनमा फेरि पनि अनुरोध गर्छौँ भन्दै वास्तवमा यो फोहोर व्यवस्थापन अहिले हामीले यहाँ के देखिरहेछौँ भने भद्रपुर नगरमा फोहोर व्यवस्थापन भइरहेको छैन। यहाँ त फोहोरलाई स्थानान्तरण गरिराख्नु भएको छ, हामीले हेरिरहेछौँ। जस्तै हामीले यहाँ फोहोर टिप्यौँ अनि उहाँहरूले थुपारिदिएको फोहोरहरू लानुहुन्छ र एक ठाउँ थुपार्नुहुन्छ, त्यो अर्को ठाउँ थुपार्दा अथवा यहाँको फोहोरहरू टिपेर लगेर मेचीको बगरमा थुपार्दा चाहिँ फोहोरको व्यवस्थापन हुँदैन। फोहोरको व्यवस्थापनको लागि त के गर्नुपर्छ भने फोहोरलाई रिसाइक्लिङ गर्नुपर्छ। त्यो कुरा हामीले सिकाइराख्नु पनि पर्दैन, जनप्रतिनिधिहरूलाई थाहा छ। त्यसले गर्दाखेरि सबैजना जनप्रतिनिधिहरूलाई हामी अनुरोध गर्छौँ फोहोरको व्यवस्थापन गर्नको लागि यहाँहरू लाग्नु होला। फोहोरको स्थानान्तरण गरेर समस्याको समाधान हुँदैन। अब हामीले पोहोरको साल चाहिँ त्यहाँ एकदम भयभीत पनि भएको थियो, मेचीको बगरमा फोहोर फालेको छ, त्यहाँको डङ्गुर तपाईँहरू पुग्नु भएको छैन होला, त्यहाँ फोहोरको भयङ्कर ठुलो डङ्गुर छ, त्यहाँ आगलागी भएको थियो। चैतका दिनमा हावा उन्डरी आएर आगलागी भएको थियो, 1 किलोमिटर चाहिँ गाउँहरू छ, त्यो एकदम ठुलो समस्या भएर गाउँका मान्छे त्रसित भएर हामीलाई फोन पनि गर्नुभएको थियो। त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि फोहोरको व्यवस्थापन गर्नको लागि हामी अनुरोध गर्दै आज सम्पूर्ण फेरि पनि सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू श्रमदाताहरू यहाँहरूप्रति हामी धन्यवाद दिँदै यो चाहिँ आजको 37औं हप्ताको श्रमदान कार्यक्रम यही समापन गर्छौँ। हस्, धन्यवाद, नमस्कार, जय श्रमदान।
जय श्रमदान। फोटो खिचौँ, फोटो।
श्रमदान सबले हात उठाउनु पर्यो। ल, जय भद्रपुर।